राजनीति भ्रष्टाचार गर्ने थलो बन्यो, राजनीति सबैभन्दा राम्रो व्यापार बन्यो, राजनीति सबैभन्दा राम्रो उद्योग बन्यो। राजनीतिमा लागेपछि जस्तो सुकै लुट मचाए पनि देशको कानुनले छुँदैन भन्ने सोचाइ बन्न पुग्यो। राजनीतिमा लागेपछि गुण्डाहरू पनि आफ्नो मातहतमा आएर काम गर्न थाल्छन् भन्ने मान्यता बस्यो। निर्वाचन आयोगले बुझ्न पर्ने कुरा के छ भने निर्वाचन आयोगका प्रमुख आयुक्तको नियुक्ति कसले गर्छ र कस्ता व्यक्तिलाई त्यहाँ नियुक्त गरिन्छ, यो गम्भीरतापूर्वक हेरौँ। यो गम्भीरतामा यदि जाने हो भने निर्वाचन आयोगका प्रमुख आयुक्तको नियुक्ति राजनीतिक दलका नेताहरूको आशीर्वाद प्राप्त नभएर हुँदैन। त्यसो हो भने राजनीति किन नगर्ने कर्मचारीले? संविधानमा गन्तव्य समाजवाद किन लेखिएको हो? यो विषयलाई मैले पटक पटक जोड दिइरहेको छु। संविधानमा कि लेख्नै हुँदैन थियो, लेखिसकेपछि त्यसलाई सम्बोधन गरेर अगाडि बढ्न किन नसक्ने? समाजवादको स्वाद जनतालाई चाख्न किन नदिने? कस्तो हुन्छ समाजवाद? यही दलालवादलाई समाजवाद भन्ने, अमेरिकाको उपनिवेशवादलाई समाजवाद भन्ने, अमेरिकासँग गरिएको संविधान विरोधी कानुन विरोधी एमसीसी सम्झौतालाई गन्तव्य समाजवादको यात्रा भनेर स्वीकार गर्ने नेपाली जनताले जे राजनीतिक दलका नेताहरूले गर्छन् त्यसैमा थपडी बजाएर बस्नुपर्ने नेपाली जनताले। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 183 श्रृङ्खलामा म उपस्थित भएको छु। सर्वोच्च अदालतको द्वन्द्व चरम चुलीमा गइरहेको छ। यो द्वन्द्वले देशव्यापी रूप धारण गरिसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले देशव्यापी रूपमा अदालतहरूमा बहस बहिष्कार गरेको छ। एकातिर यो अवस्था छ भने अर्कोतर्फ एमसीसी सम्झौता निकै विवादको विषय बन्दा बन्दै पनि सरकारले प्रतिबद्धता जनाएको छ। यसलाई जसरी पनि पारित गरिनेछ भनेर अमेरिकालाई नेपाल सरकारले वचन दिएको कुरा खुलासा भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमण गएका बेला होस् अथवा अमेरिकाबाट नेपाल भ्रमणमा आएका विदेश मन्त्रीहरूसँगको भेटघाटका क्रममा होस्, यो खालको प्रतिबद्धता जनाएको पाइएको छ। नेपालका राजनीतिक दलका नेताहरूले सडकबाट खुला रूपमा एमसीसी सम्झौताको विरोध गरिरहेका छन्, तर पनि सरकारले यो विषयमा स्पष्ट अवधारणा देखाउन सकिरहेको छैन। सत्तासीन नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले एमसीसी सम्झौता बारेमा सबैलाई बुझिने गरी निकै स्पष्ट रूपमा जानकारी गराउनु भएको छ। एमसीसी के के कारणले नेपालको लागि स्वीकार्य छैन भन्ने कुरा उहाँले स्पष्ट शब्दमा भन्नुभएको छ।
अमेरिकाले राष्ट्रिय सुरक्षा रणनीतिलाई केन्द्रमा राखेर, अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीतिलाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा सहायताका नीतिहरू तय गरेको छ र त्यो सहायता एक्ट चाहिँ नि उसले बनाएको एक्ट चाहिँ नि त्यो यो एक्ट चाहिँ नि यहाँ हामीसँग पनि छ, सायद मैले त्यहाँ राखेको के हो, यो एक्ट चाहिँ नि उसले यो चाहिँ नि Millennium Challenge Act of 2003 भनेर उसले यो एक्ट पास गर्यो। यो एक्ट अनुसार यसै अनुसार उसले अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गर्न खोजिरहेको गरियो। अब यो पहिलो। दोस्रो, 2017 सेप्टेम्बर 14 मा नेपाल सरकार र नेपाल सरकारको तात्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीको तात्कालीन एक्टिङ प्रमुख, कार्यकारी प्रमुख उनीसँग सम्झौता गरियो। त्यो सम्झौता गरेर यो सम्झौता लागू गर्ने भन्ने भयो। त्यो लागू गर्ने सम्झौता के अन्तर्गत त भन्दाखेरि सम्झौताका अन्तर्वस्तुहरूभित्र पसेर हेर्दाखेरि यो सम्झौता अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता गरियो भनेर त्यो सम्झौताको अन्तर्वस्तुमै उल्लेख गरिएको छ। यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता। यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत किन लगियो त भन्न भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सम्झौता गर्दाखेरि त्यहाँ अन्तर्राष्ट्रिय कानुनको के विधि छ त भन्दाखेरि यदि त्यो सम्झौतासँग आन्तरिक कानुनहरू बाजिए भने त्यो आन्तरिक कानुन बाजिएको हदसम्म निलम्बन हुने व्यवस्था छ। बाजिए भने सम्झौता कार्यान्वयन हुने, आन्तरिक कानुनहरू निलम्बन हुने व्यवस्था छ। त्यस कारणले योजनाबद्ध ढङ्गले नै, नियोजित ढङ्गले नै यो अन्तर्राष्ट्रिय हाम्रो आन्तरिक कानुनभन्दा माथि बनाएर लग्यो। हाम्रो आन्तरिक कानुनहरू कतिवटा छन्? चारवटा छन् आन्तरिक कानुनहरू। त्यो भनेको पहिलो संविधान हो, मूल कानुन, दोस्रो ऐनहरू हो, तेस्रो नेपाल सरकारले निर्णय गर्ने नियमावली हो, चौथो सर्वोच्च अदालतले दिने आदेश हो। यी चार प्रकारका कानुनहरू हुन्छन्। यो कानुनभन्दा माथि यो सम्झौतासँग बाजिएका हदसम्म यी कानुनहरू निलम्बन हुनेछन् भन्ने ढङ्गले यो सम्झौता गरिएको छ।
आज म यी विषयहरूमा बोल्न गइरहेको छैन। आज मैले निर्वाचन आयोगले जारी गरेको एउटा निर्देशात्मक विज्ञप्तिमा केन्द्रित भएर छलफल गर्न गइरहेको छु। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई शिक्षकहरू पार्टीमा मनोनयन नगर्न निर्देश गरेको छ अथवा शिक्षकहरूलाई राजनीति नगर्न निर्देश गरिएको छ। यो शिक्षकहरूमाथि राजनीतिक स्वतन्त्रतामा लगाइएको बन्देज हो। पञ्चायतकालमा शिक्षकहरूलाई राजनीतिक गर्न हुँदैन भनिन्थ्यो। पञ्चायतकालमा विद्यार्थीहरूलाई राजनीति गर्न हुँदैन भनिन्थ्यो। पञ्चायतकालमा कर्मचारीहरूलाई राजनीति गर्न हुँदैन भनिन्थ्यो। तर पनि पञ्चायतकालमा विद्यार्थी, शिक्षक, कर्मचारी यी सबैले राजनीतिक नगरिदिएका भए राजनीतिक दलहरूले राजनीतिक स्वतन्त्रता प्राप्त गर्न सक्ने थिएनन्, दलीय स्वतन्त्रता प्राप्त हुने थिएन। निर्दलीय पञ्चायती व्यवस्थाको चेपुवामा अहिलेसम्म पनि राजनीतिक दलका नेताहरू दबिएरै बस्नुपर्ने अवस्था हुने थियो। यो अवस्थातर्फ नेपालका राजनीतिक दलका नेताहरूले विगतलाई फर्केर हेर्दैनन्, हेर्न चाहन्नन् भन्ने कुराको दृष्टान्त यो निर्वाचन आयोगबाट जारी भएको विज्ञप्ति हो। हुन त निर्वाचन आयोगले निर्वाचन सम्बन्धी ऐनमा टेकेर यो विज्ञप्ति जारी गरेको छ, तर त्यो निर्वाचन सम्बन्धी ऐन कसले बनायो? त्यो ऐन नेपालका राजनीतिक दलका नेताहरूले। पञ्चायतकालमा दलीय स्वतन्त्रताको हनन भोगेका, दलीय स्वतन्त्रतामा अंकुश लगाएको अवस्थाबाट राजनीतिक स्वतन्त्रता प्राप्त गर्ने आन्दोलनमा शिक्षक, विद्यार्थी र कर्मचारीहरूको सहभागिताबाटै आजको अवस्था, आजको स्वतन्त्रता प्राप्त गरेका राजनीतिक दलका नेताहरूले संसदबाट निर्माण गरिएको त्यो निर्वाचन सम्बन्धी ऐन हो। त्यही ऐनलाई टेकेर निर्वाचन आयोगले त्यो विज्ञप्ति जारी गरेको छ। शिक्षक र कर्मचारीहरूलाई राजनीतिमा नियुक्ति नगर, राजनीतिक पार्टीहरूमा नियुक्ति नगर, उनीहरूलाई राजनीतिक पार्टीहरूबाट विदा गर भनेर निर्देशन जारी गरेको छ। राजनीतिक दलका नेताहरूले शिक्षक र कर्मचारीहरूलाई राजनीतिमा तानिरहेका छन्। यो पक्ष निकै गम्भीर पक्ष हो। राजनीतिमा शिक्षक, विद्यार्थी र कर्मचारीहरूको आकर्षण किन भयो? यो हो महत्त्वपूर्ण कुरा। किन सबै राजनीतिमै आकर्षित भइरहेका छन्? अनपढ व्यक्ति पनि राजनीतिमा मन्त्री बन्न पाएको छ। अनपढ व्यक्ति पनि देशको राष्ट्राध्यक्ष बन्न सक्ने नेपालको निर्वाचन प्रणाली छ। यो निर्वाचन प्रणालीमा अवसर किन प्राप्त नगर्ने शिक्षकहरूले, कर्मचारीहरूले किन प्राप्त नगर्ने? उनीहरूले यो राजनीतिक स्वतन्त्रताको निम्ति आन्दोलन गरेका होइनन् र? यदि हुन् भने उनीहरूले यो राजनीतिको सदुपयोग गर्न किन नपाउने? यसतर्फ राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ।
राजनीति भ्रष्टाचार गर्ने थलो बन्यो, राजनीति सबैभन्दा राम्रो व्यापार बन्यो, राजनीति सबैभन्दा राम्रो उद्योग बन्यो। राजनीतिमा लागेपछि जस्तो सुकै लुट मचाए पनि देशको कानुनले छुँदैन भन्ने सोचाइ बन्न पुग्यो। राजनीतिमा लागेपछि गुन्डाहरू पनि आफ्नो मातहतमा आएर काम गर्न थाल्छन् भन्ने मान्यता बस्यो। जतिसुकै पढे लेखेको विद्वान भए पनि, जतिसुकै विद्वान प्रोफेसर भए पनि, जतिसुकै विद्वान शिक्षक भए पनि त्यो शिक्षकले राजनीतिक नेताको चाकडी गरेन भने राजनीतिक नियुक्ति उसले पाउँदैन। त्यसकारण राजनीतिको छाता ओढ्नुपर्ने कर्मचारीलाई र शिक्षकहरूलाई बाध्यता भइरहेको छ। अझ अगाडि बढेर राजनीतिमा किन आकर्षण भइरहेको छ भन्ने बारे सोचौँ। यो देशका अर्बपति समेत राजनीतिमा किन आकर्षित भए? के पुगेको थिएन अर्बपतिलाई? अर्बपतिले व्यापार गरेर, उद्योग गरेर कमाई गर्ने धनभन्दा राजनीति गरेर कमाई गर्न सजिलो हुने बाटो देख्यो। त्यसकारण राजनीतिलाई माध्यम बनायो। राजनीतिमा उसको आकर्षण भयो। राजनीतिमा आकर्षित हुँदा बित्तिकै त्यो व्यापारीले, त्यो उद्योगपतिले पनि कर ठगी गर्न पाउँछ। कर ठगी गरे पनि उन्मुक्ति पाउँछ। कर ठगी गरेर उन्मुक्ति पाउनको निम्ति अदालतका न्यायाधीशहरूलाई पनि आदेश दिन पाउँछ। अदालतका न्यायाधीशहरूले उसको आदेश पालन गर्ने अवस्था हुन्छ। अहिले सांसदको हैसियतमा देशका अर्बपति छन्। उनी किन राजनीतिमा आकर्षित भए? उनलाई किन समानुपातिक कोटाबाट संसदमा मनोनित गरियो? मन्त्री बनाउनको लागि होइन र? मन्त्री के को लागि बन्न चाहे अर्बपति व्यापारी? लुट मचाउनको लागि होइन र? कर ठगेर उन्मुक्ति पाउनको लागि होइन र? अर्बपति व्यापारीले कर ठगेका मुद्दाहरू अदालतमा उच्च अदालतले किनारा लगाएको छ, सर्वोच्च अदालतले त्यो मुद्दालाई गुमराहमा राखेको छ। त्यसको के गर्यो? त्यो कर ठगी प्रकरणको मुद्दा के भयो? अदालतका न्यायाधीशहरू निसन्देह रूपमा सांसदको इसारामा पक्कै पनि लाग्छन्, सांसदको प्रभावमा पक्कै पनि लाग्छन्, किनभने ती सांसद पार्टीका नेतासम्म पहुँच हुन्छ, ती सांसद देशका प्रधानमन्त्रीसँग पहुँच हुन्छ, ती सांसद देशका मन्त्रीहरूसँग पहुँच हुन्छ। त्यसकारण ती सांसदको बोली बिक्छ। त्यसकारण ती सांसदका विरुद्ध कर ठगीका मुद्दा हुन्, बीमा ठगीका मुद्दा हुन्, अथवा जुनसुकै खालका आपराधिक गतिविधिका विरुद्धका मुद्दाहरू किन नहुन्, त्यस्ता खालका मुद्दाहरूमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू सबै प्रभावित हुने अवस्था यो सिर्जना जो भइरहेको छ, त्यसले गर्दा राजनीतिमा आकर्षण भइरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। निर्वाचन आयोगले बुझ्न पर्ने कुरा के छ भने निर्वाचन आयोगका प्रमुख आयुक्तको नियुक्ति कसले गर्छ र कस्ता व्यक्तिलाई त्यहाँ नियुक्त गरिन्छ, यो गम्भीरतापूर्वक हेरौँ। यो गम्भीरतामा यदि जाने हो भने निर्वाचन आयोगका प्रमुख आयुक्तको नियुक्ति राजनीतिक दलका नेताहरूको आशीर्वाद प्राप्त नभएर हुँदैन। त्यसो हो भने राजनीति किन नगर्ने कर्मचारीले? पदीय उन्नतिको लागि, पदीय प्रमोसनको लागि, कर्मचारीको तहबाट माथि पुग्नको लागि, विदेशमा राजदूत बनेर जानको लागि अथवा यो देशका संवैधानिक निकायहरूमा नियुक्ति पाउनको लागि राजनीतिक दलका नेताहरूको आशीर्वाद प्राप्त हुनैपर्छ। राजनीतिक दलका नेताहरूको आशीर्वाद प्राप्त भएर मात्र हुँदैन, राजनीतिक दलको सदस्यता प्राप्त गरेको व्यक्तिले मात्र त्यस्ता ठाउँमा नियुक्ति पाउने राजनीतिक पार्टीहरूले आफ्ना विधान बनाएका छन्। त्यसकारण मैले धेरै पहिलेदेखि भन्दै आएको छु, यो संसदीय पद्धति खराब छ। यो संसदीय पद्धति जुन पद्धतिले राजनीतिक दलका नेताहरूलाई विदेशीहरूको दलाल बनाइरहेको छ र नेपालका कर्मचारी र शिक्षकहरू, व्यापारीहरू सबैलाई नेताहरूका दलाल बनाइरहेको छ। समग्रमा देशको सम्पूर्ण क्षेत्र विदेशीहरूको दलालीमा लाग्न बाध्य भइरहेको छ र विदेशीहरूलाई यहाँ आमन्त्रण गरेर यो देशलाई उपनिवेश बनाउने प्रयास भइरहेको छ। त्यसैको पाटो हो एमसीसी सम्झौता। त्यसैले गर्दा व्यापारीहरूले, उद्योगपतिहरूले एमसीसी सम्झौता अविलम्ब लागू गर भनेर दबाब दिइरहेका छन्। तर यो एमसीसी सम्झौतालाई बुझेका राजनीतिक दलका नेताहरूले खुला रूपमा यसको विरोध गरिरहेका छन्। यदि यो एमसीसी सम्झौता संसदबाट पारित भयो भने यो देश अमेरिकाको उपनिवेश बन्नेछ भन्ने कुरा बोलिरहेका छन्। संविधानमा गन्तव्य समाजवाद किन लेखिएको हो? यो विषयलाई मैले पटक पटक जोड दिइरहेको छु। संविधानमा कि लेख्नै हुँदैन थियो, लेखिसकेपछि त्यसलाई सम्बोधन गरेर अगाडि बढ्न किन नसक्ने? समाजवादको स्वाद जनतालाई चाख्न किन नदिने? कस्तो हुन्छ समाजवाद? यही दलालवादलाई समाजवाद भन्ने, अमेरिकाको उपनिवेशवादलाई समाजवाद भन्ने, अमेरिकासँग गरिएको संविधान विरोधी, कानुन विरोधी एमसीसी सम्झौतालाई गन्तव्य समाजवादको यात्रा भनेर स्वीकार गर्ने नेपाली जनताले जे राजनीतिक दलका नेताहरूले गर्छन् त्यसैमा थपडी बजाएर बस्नुपर्ने नेपाली जनताले, त्यसकारण नेपाली जनताले विरोध गर्न पाउनुपर्छ। जबसम्म राजनीतिक गन्तव्य समाजवाद हुँदैन तबसम्म नेपाली जनताले सरकारको विरोध गरिरहन्छन्, यो दलाल संसदीय व्यवस्थाको विरोध गरिरहन्छन्, यो देश विरोधी संविधानको विरोध गरिरहन्छन्, विदेशीहरूलाई आमन्त्रण गर्न ढोका खोलिएको यो संविधानको विरोध गरिरहन्छन्। 2072 सालमा जारी गरिएको यो संविधान, यो संविधानको धारा 279 मा के लेखियो? विदेशीहरूसँग सन्धि सम्झौता गर्दाखेरि जे गर्नु नपर्ने हो त्यो गर्न पाउने गरी प्रतिनिधि सभाको सामान्य बहुमतबाट दीर्घकालीन असर पर्ने खालका सन्धि सम्झौताहरू गर्न पाउने कि नपाउने, यो संविधानमा के लेखियो? सन्धि ऐन निर्माण गर्न पाउने व्यवस्था गरियो। अनि सन्धि ऐन 2047 मा संशोधन गरियो। संशोधन गरेर के राखियो? प्रतिनिधि सभाको सामान्य बहुमतबाट एमसीसी सम्झौता जस्ता सम्झौता पारित गर्न पाइनेछ। यो दृष्टिकोण कहाँबाट आयो राजनीतिक दलहरूमा? यो संविधान निर्माण गर्नुभन्दा अगाडिदेखि नै अमेरिकासँग एमसीसी सम्झौता गर्ने योजना बनेको रहेछ भन्ने कुरा यो संविधानको धारा 279 को सन्धि सम्झौता सम्बन्धी व्यवस्थाले स्पष्ट गर्दछ। त्यसैले भन्न सकिन्छ यो संविधान अमेरिकी साम्राज्यवादीको इसारामा लेखिएको हो। यो संविधानको धारा 79 को मस्यौदा अमेरिकामा गरिएको हो। अमेरिकाका दलालहरूले लेखेको यो संविधान हो। संविधान सभाको आवरणमा अमेरिकाका दलालहरू, भारतका दलालहरूले लेखेको यो 2072 सालको संविधान हो। तथाकथित संविधान सभालाई आवरणमा देखाएर यो संविधान लेखियो, जुन संविधानले देशको सबै जल सम्पदाबाट उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने योजना बनायो। त्यही योजना अन्तर्गत यो एमसीसी सम्झौता भयो। 2078 साल भदौ 20 गते सर्वोच्च अदालतमा एमसीसी सम्झौता खारेज गरियोस् भनेर रिट निवेदन दर्ता भएको छ। त्यो रिट निवेदन दर्ता हुनु र न्यायाधीशहरूको हडताल पनि सुरु हुनु यो संयोग हो कि सुनियोजित षड्यन्त्र हो? अदालतमा अमेरिकाको एमसीसी पस्यो भन्न किन नसकिने? एमसीसीका गुरिल्लाहरू अदालतमा पसे भनेर किन नभन्ने? बार एसोसिएसनका पदाधिकारीहरू यो राष्ट्रघाती सम्झौताको विरुद्धमा किन बोल्दैनन्, किन मौन छन्? देशव्यापी आन्दोलनको आह्वान गरिरहेको नेपाल बार एसोसिएसनले यो राष्ट्रघात बारेमा किन बोलिरहेको छैन? सर्वोच्च अदालतमा दर्ता गर्न लगिएको रिट दरपिट गरेर किन फर्काइयो? यो रिट दरपिट गरिनु र सर्वोच्च अदालतमा न्यायाधीशहरूको आन्दोलनले इजलासहरू अवरुद्ध हुनु सँगसँगै भएको छ। यसमा बार एसोसिएसनका पदाधिकारीहरू किन मतियार बन्न खोजिरहेका छन्? इजलास कायम गर। राष्ट्रिय स्वाधीनताको सवालमा परेको रिट, एमसीसी सम्झौता विरुद्धको रिट गम्भीर रूपमा सर्वोच्च अदालतमा इजलासमा छलफलमा राख, त्यो रिट जारी गर। त्यो रिटमा माग भए बमोजिम सम्झौता खारेज गर्नको निम्ति आदेश गर्न जरुरी छ। प्रधानमन्त्री नियुक्ति गर्न परमादेश गर्ने न्यायाधीशहरूले, त्यो हैसियत बनाएका न्यायाधीशहरूले राष्ट्रघाती सम्झौता खारेज गर्न हिम्मत किन नगर्ने? हस्, आजलाई यति मात्र। धन्यवाद।